यदि त्यसो हो भने अब म जे भन्छु त्यो तपाईहरुले राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै दाहिने हातले छोइदिनुहोस्, पछाडि बस्नेहरूलाई पनि ओप्टेर दाहिने हातले आफ्नो माटो छोइदिनुहोस्, केराबारीको माटो, यो देशको माटो छोइदिनुहोस्, सबैजनाले माटो छोइदिनुहोस्, दाहिने हातले छोइदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो दाहिने हातले माटो छोइदिनुहोस् र त्यो दाहिने हात तपाईँको देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोस्, जहाँ तपाईँको मुटु धड्किरहेको छ। ढुक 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 ढुक। दाहिनेपट्टिको छातीमा राखिदिनुहोस्, तपाईँको मुठी कसेको दाहिनेपट्टिको दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस्। राख्नुभयो? यता मैले देखेको छैन, सबैले नलजाइकन नलजाइकन। हामी कुनै धार्मिक अनुष्ठान गरिरहेका छैनौँ, त्यसले गर्दा जुनसुकै धर्म मान्नेले पनि यो गर्न सक्छ। तपाईँहरू सबैजना मिलेर दाहिनेपट्टिको तपाईँको हात मुठी कसेर दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस्। राख्नुभयो? राख्नुभयो? हो। अब हामी आफ्नो ढुकढुकीको आवाज सुन्नेछौँ। तपाईँहरू आफ्नो मुटुसँग बात मार्नुहुन्छ? म त आफ्नो मुटुसँग पनि बात मार्छु। तपाईँको मुटुले के भनिरहेको छ भने ढुक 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 ढुक, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो राष्ट्रिय झन्डा, मेरो राष्ट्रिय झन्डा, मेरो राष्ट्रिय झन्डा, मेरो स्वाभिमान, मेरो स्वाभिमान, स्वाभिमान भनिरहेको छ। त्यो महसुस गर्नुभयो तपाईँले है? यदि त्यसो हो भने अब म जे भन्छु त्यो तपाईँहरूले जोडले कराएर काठमाडौँले सुन्ने गरी, पोखराले सुन्ने गरी भन्नुहोला। यहाँहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु। तयार हो? म आफ्नो नाम भनिदिनु होला, सबैजनाले आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, केराबारीको माटो छोएर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्नेछु। श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्नेछु। सबैजनाले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर, अलि साह्रो भन्नुहोला, श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको निरन्तर अभ्यास गर्नुपर्दछ र मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाई, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको राष्ट्रिय स्वाभिमानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
म हुँ श्रमदाता, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू घन्टौँ मलाई सुन्नुभयो, तपाईँले सुन्नुभएको कुरा मलाई विश्वास छ तपाईँले बुझ्नुभयो। तपाईँले बुझ्नुभएको कुरा तपाईँले जीवनमा चरितार्थ गरेर यो समाज बदल्ने महाअभियानमा तपाईँ पनि मै जस्तो, म तपाईँ जस्तै हामी सबै मिलेर काम गर्नेछौँ भन्ने कुरामा विश्वास राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। र अब हामी श्रमदानको गीतमा नाच्नेछौँ। अवश्य पनि त्यस पछाडि म तपाईँहरूसँग फोटो पनि खिच्नेछु। त्यहाँ आएर म सबैसँग फोटो खिच्नेछु है, सबैसँग सिङ्गल फोटो खिचेर मात्रै हामी धरान जानेछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी तयार त्यो अवस्थामा पनि रहनुपर्छ। तपाईँहरूको क्यामेरा अन गरिराख्नु होला, टाइमर अफ गर्नु होला है त। नाच्ने हो ल। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने रुमाल ल्याउनु होला र माइक्रोफोन ल्याउनु होला यहाँ अलिक नाच्ने खालको। धन्यवाद छ, जय माटो। माइक्रोफोन ल्याइदिनुहोस् प्राविधिक मित्र। ल, अब बन्नेछ देश, अब उठ्नेछ देश, हामी उठ्नेछौँ यो देशमाथि उठाउन हामी जुट्नेछौँ। ल प्रसादजी, ल साउन्ड जोडिदिनु होला। श्रम गरौँ नेपाली हो भन्ने थाहा छ नि। ल ल अलिअलि इको मिलाइदिनुहोस्, रमाइलो हुने भयो। ल पाखा काकाको गीत आजभोलि देशभर सुनिरहेछ, एकदम धेरै हिट भइरहेको छ यो गीत।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
एकैछिन, तपाईँले एकैछिन पेन लागेन। ल ल ल सबैजनाको हात राख्ने।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
नेपाली हो, सलाम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यतातिरकोले पनि हात उठाइदिनु पर्यो सबैजना। अब नाच्दै नाच्दै बाँच्छ यो देश, अब हाँस्दै हाँस्दै बाँच्नुपर्छ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, सलाम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
एकछिन तल साथीहरू, तल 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 हातमाथि हातमाथि सबैले।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, सलाम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद सबैजनालाई, तपाईहरूले नाच्न पनि सघाउनु भयो। गीतले भन्दै थियो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफ गरेर मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर उठाउनु पर्छ। होस गर नेपाली हो, देश एक दिन। यो देश सधैँभरि रहिरहनु पर्छ। यो देश सधैँभरि रहिरहनु पर्छ कि पर्दैन? यदि त्यसो हो भने हामी सबैले अब श्रम गर्नुपर्छ। श्रम संस्कृतिमय देश, माटोमय देश र देशमय जीवन बनाउनुपर्छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब म त्यहाँ तल आएर तपाईँहरूसँग फोटो खिचाउनेछु। तपाईँको चाहिँ नि क्यामेरा रेडी बनाएर टाइमर हटाएर आउनुहोला र प्रसादजी लगायतका साथीहरूले त्यहाँनिर स्वयंसेवीको काम गर्नुहोला। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार सर, जय होस्।
त्यो तलको भाग अलिकति खाली गरिदिनु होला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला कार्यक्रमको अन्तिममा छौँ।
सबैजनालाई यो लामो हामीले एरिया कभर गरेको छौँ, त्योभन्दा पछाडि सरिदिनु होला।
अहिले भने चाहिँ
अब त्यहाँनिर अर्को कार्यक्रम रहने गर्दाखेरि पनि सम्पूर्ण उपस्थितहरूलाई म त्यो बाँध धेरै कभर गरेको भन्दा पछाडि भइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भने चाहिँ मेयर साहबको बाहुलीबाट चाहिँ नि अबिर लगाउने, त्यसै गरी फोटो खिच्ने कार्यक्रम। स्वयं सिन्धु महाअभियानमा प्रवेश गर्न चाहनुहुने महानुभावहरूको लागि अब भने चाहिँ ग्राउन्ड फ्लोरमा यति बेला मेयर साहब झरिसक्नु भएको छ।
र सबैजना फोटो खिच्ने इच्छुक सबैजनालाई मेयर साहबसँग आजको श्रम पिता हर्क साम्पाङजीसँग फोटो खिच्नको लागि अलिकति खुल्ला ठाउँ राखिदिनु होला, त्यहाँ खुल्ला बनाइदिनु होला। भोलिन्टियर्स भाइ बहिनीहरूलाई म अलिकति त्यो ठाउँलाई खाली बनाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब फोटो सेसन कार्यक्रम पनि रहनेछ। हेलो हेलो हेलो, अलिक साउन्ड मिलाइदिनु होला। यता पनि हाम्रो भोलिन्टियर भाइ बहिनीहरूलाई यहाँ अलिकति अगाडि आएर अलिकति त्यहाँनिर म्यानेजमेन्ट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति भिडभाड बढिसकेको छ, सबैजनाले पालो पालो फोटोहरू खिच्ने त्यो अवसर पक्कै पनि प्राप्त हुनेछ, जसले गर्दाखेरि सबैले खुल्ला गरिदिनु भयो भने सबैलाई छिटो हुनेछ।
यति बेला वृद्ध बुवाले
जति भिडभाड गरिदिनु भयो त्यति गाह्रो हुनेछ। त्यसले गर्दाखेरि भोलिन्टियर भाइ बहिनीहरूलाई अलिकति त्यो भिडभाडलाई म्यानेजमेन्ट गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामी सचेत नागरिक, हामी सबैले बुझिन्छ, हामीले बुझ्नुपर्छ, किनकि भिडभाड भयो भने हाम्रो काम पक्कै पनि बन्दैन, जसले गर्दाखेरि हामीलाई पक्कै पनि ढिलो हुन्छ। आजको हाम्रो समय पनि हामी धेरै पछाडि आइसकेका छौँ, जसले गर्दाखेरि भोलि हामी तपाईँ हामी सबैलाई ढिलो हुनेछ। त्यसले गर्दाखेरि हामी अलिकति खुल्ला गरेर त्यहाँनिर भोलिन्टियर भाइ बहिनीलाई अलिकति त्यसलाई व्यवस्थापन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर फोटो खिच्ने काम र सिन्दुर अबिर लाउने काम भइरहेको छ, जसले गर्दाखेरि उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई लाइनमा आइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आजको हाम्रो यस औपचारिक कार्यक्रमको केही कुराहरू बाँकी नै छ, जसले गर्दाखेरि म यस औपचारिक कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। यसरी नै हामीले अतिथि आसन ग्रहणको क्रमलाई मैले खुल्ला द्वार भनेर अघि पनि उद्घोष गरिसकेको छु। यतिखेर म अतिथि आसन ग्रहणकै क्रममा म आजको ज्येष्ठ नागरिक रामप्रसाद राई केराबारी सिन्दुरीबाट हुनुहुन्छ, 84 वर्षको वृद्ध, उहाँलाई पनि यस स्टेजमा ल्याएर आसन ग्रहण गराइन। विभिन्न कार्यक्रमहरू राख्दै आउँदाखेरि हामीले आजको समयलाई म्यानेजमेन्ट गर्नुपर्ने, समयलाई सबैलाई भ्याउनु पर्ने भएकोले गर्दाखेरि पनि हामीले केही कुराहरू काट्दै र फेरि जोड्दै पनि आएका छौँ, जसले गर्दाखेरि अबको एउटा हाम्रो सङ छ, ऱ्याप सङ छ, ऱ्याप गीत छ, विजय राई हुनुहुन्छ बेलबारीबाट, उहाँलाई पनि आफ्नो गीत आफ्नो प्रस्तुति राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विजय राई हुनुहुन्छ बेलबारीबाट, उहाँलाई आफ्नो गीत राखिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँलाई म अलिक चाँडै आइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आइसक्नु भएको छ आफ्नो प्रस्तुति। अजय राई हुनुहुन्छ, उहाँलाई आफ्नो प्रस्तुति राखिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। Hello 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 hello,
Hello hello, check check.
यो भिडभाडलाई अलिकति खुल्ला गरिदिनु होला। हाम्रो भोलिन्टियर्स भाइ बहिनीहरूलाई त्यो भिडलाई अलिकति अझै पनि खुल्ला गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। म बेलबारीवासी, बेलबारी नगरपालिका 4 वासी, अजयकै भाइ, तपाईँकै भाइ, तपाईँकै भतिज, तपाईँकै छोरा आज तपाईँहरू सामु आज मैले मेरो मनमा लागेको कला र मैले कलाकृति देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै गर्वशाली ठानेको छु र भाग्यशाली ठानेको छु। आदरणीय जनसमुदायहरू, तपाईँलाई अझै लाग्ला देश स्वतन्त्र भएको छ, देश स्वतन्त्र भएको छैन। आदरणीय जनसमुदायहरू, यो देशको नेता बनाउँदाले स्वतन्त्रको खाल ओढेर जनताको रगत पसिना वर्षौँले चुसिरहेको छ। आज छिमेकी राष्ट्र भारतमा नेपाली चेली परिस्थिति विपरीत भएर आफ्नो शरीर बेचिएर घर धान्न, आफ्नो जिन्दगी धान्न तयार भएको छन् आदरणीय जनसमुदायहरू। त्यसैले अब हामी पार्टी पार्टी भन्न छोड्यौँ, स्वतन्त्र पार्टी सबै जेनजी टिमले एक साथ स्वतन्त्र पार्टीलाई विजेता गरौँ, अनि मात्र हाम्रो जेनजी पार्टी पनि सत्तासम्म पुग्नेछ। त्यसैले म स्वतन्त्र पार्टीलाई, म र मेरो जेनजी तथा आदरणीय सम्पूर्ण जनसमुदाय नेपालदेखि देश विदेशमा छरिएर बस्नुभएको नेपाली नागरिकहरूलाई यो आउने अन्तरिम चुनावमा भोट दिएर विजेता गराउन हुन धेरै अनुरोध गर्दछु। र श्रम संस्कृति पार्टीलाई ज्यादाभन्दा ज्यादा सम्पूर्ण आमा बाबा, मेरो दाजुभाइ, भतिज, तपाईँकै म भछोरा सबैजनाले हामीले यसपालि श्रम संस्कृति पार्टीलाई ज्यादाभन्दा ज्यादा भोटले विजेता गराउनुपर्छ, किनभने देश बचाउनु छ, देशलाई प्रगतिमा लग्नु छ। जय हर्क साम्पाङ, जय देश, जय माटो। बिट बनाइदिनु होला कृपया, म